आगामी जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा। मनोनयन विरुद्ध परेको उजुरीमा निर्वाचन आयोगबाट आजदेखि छानबिन सुरु। 16 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने तयारी। टिकट वितरणमा आर्थिक चलखेल भएको कंग्रेस नेता कोइरालाको भनाई, असहमतिकै कारण राजनीति समाप्त पार्ने प्रयत्न भइरहेको भन्दै दुःख व्यक्त। एक दिवसीय र 3 ट्वेन्टी-20 श्रृङ्खलाको लागि बुधबारबाट प्रशिक्षण सुरु। एक दिवसीय श्रृङ्खला वैशाख 17 देखि 21 सम्म र ट्वेन्टी-20 23 देखि 26 सम्म सञ्चालन हुने। र भारतको तामिलनाडुमा करेन्ट लाग्दा 11 जनाको ज्यान गयो, 15 जना घाइते, ज्यान गुमाउनेमा केही बालबालिका पनि। एक्युसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म बसन्तराज रिजाल। सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार मन्त्रीपरिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि सरकारले शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। सरकारले परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ। सरकारका प्रवक्ता कार्कीका अनुसार सरकारले भारतको नयाँ दिल्लीमा हुने राईसेना डायलग 2022 विषयक कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने, खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 2078-79 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3165 रुपियाँ निर्धारण गर्ने, काम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण बन्देज लगाउने निर्णय पनि गरेको छ। स्थानीय तह सदस्य निर्वाचनका लागि दर्ता भएको मनोनयन विरुद्ध परेको उजुरीमा निर्वाचन आयोगले आजदेखि छानबिन थाल्ने सुरु गरेको छ। आइतबार र सोमबार मनोनयन दर्ता भएकामा मंगलबार उम्मेद्वार विरुद्ध उजुरी आह्वान भएको थियो। प्राप्त उजुरीमाथि आज र भोलि जाँचबुझ हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आज र भोलि छानबिन गरेर आयोगले निर्णय पनि लिनेछ। 16 वैशाखमा उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारहरूको अन्तिम नावली प्रकाशन हुनेछ। 17 गते मात्रै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। 753 स्थानीय तहमा 35,221 पदका लागि मनोनयन 1.5 लाखले उम्मेदवारी दिएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शिखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा अनियमितता हुँदा इमान्दार कार्यकर्ता पीडामा परेको बताउनु भएको छ। आफूसँग असहमत भएकै कारण कैयनको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू पाएको भन्दै उहाँले दुःख व्यक्त समेत गर्नुभयो। आज प्रेस विज्ञप्ति जारी गर्दै कोइरालाले टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भए भन्ने कुराहरू सार्वजनिक भइरहेको दावी गर्नुभयो। डाक्टर कोइरालाले पार्टीभित्र भइरहेका यस्ता क्रियाकलापबाट निराश नहुने तर गलत कार्यहरू तत्काल रोकिनुपर्नेमा जोड दिनुभएको छ। सत्तारूढ नेपाली कंग्रेसकी नेत्री डाक्टर आर्जु देउवाले महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्ला जिल्लामा नभएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। महिला अधिकार कर्मी समेत रहनुभएकी नेत्री देउवाले महिलाको समस्या समाधानको लागि जिल्ला जिल्लामा व्यवस्था गरेको महिला विकास कार्यालय समेत हटाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। बुधबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले महिला विकास कार्यालय जिल्ला जिल्लामा नहुँदा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा समेत निकै अप्ठ्यारो परिरहेको स्पष्ट पार्नुभयो। नेत्री देउवाले घर घरमा गएर महिला बालबालिका र ज्येष्ठ नागरिकलाई सहज सेवा दिनको लागि हरेक स्थानीय तहमा सेवा केन्द्रहरूको स्थापना गर्ने कुरालाई सरकारले छलफलमा अघि बढाएको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा ढिलाइ गर्न नहुने समेत बताउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढंगले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई फिर्ता लिन आग्रह गर्नुभएको छ।
महामन्त्री थापाले निर्वाचनमा होमिएको बेला पार्टीको निर्णयको सम्मान गर्दै आफ्नो स्वतन्त्र उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नेपाली कांग्रेस काठमाडौं जिल्ला सम्पर्क समन्वय समितिले बुधबार काठमाडौंमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धन गरेर अघि जाने क्रममा भएका कमी कमजोरीबारे पार्टीले निर्वाचनपछि छलफल गर्ने उल्लेख गर्दै निर्वाचनमा होमिएको बेला पार्टीको निर्णय विपरीत उम्मेदवारी दिन नमिल्ने बताउनु भएको छ। कञ्चनजङ्घा हिमाल आरोहण गर्नका लागि 47 आरोही आधार शिविर पुगेका छन्। यस वर्ष यति धेरै आरोही कञ्चनजङ्घा आरोहण गर्न एकैपटक आधार शिविर पुगेका हुन्। दक्षिणी र उत्तरी पदमार्ग हुँदै आरोही कञ्चनजङ्घा आधार शिविर पुग्ने गर्छन्। दक्षिणी पदमार्ग हुँदै 36 आरोही कञ्चनजङ्घा आधार शिविर पुगेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको तापेथोक जाँच चौकीका पर्यटन सहायक कल्पना तामदेनले जानकारी दिनुभयो। आधार शिविरमा भारतका 5, अमेरिकाका 1, जर्मनीका 3, रोमानियाका 2, अस्ट्रेलियाका 3, नेदरल्यान्डका 3, क्यानाडाका 2 जना पुगेका हुन्। केही आरोहीले गत साता नै आधार शिविर पुगेर आरोहणको तयारी थालेका छन्। सरकारले कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सन खोप लगाएका नागरिकलाई बुस्टर डोज लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गरी जोन्सन एन्ड जोन्सन खोप एक मात्रा लगाएको 3 महिना पुगिसकेका व्यक्तिलाई बुस्टर मात्रा लिन भनेको छ। जोन्सन एन्ड जोन्सन खोप एक मात्रा लगाएपछि पूरा मात्रा काम गर्ने खोप हो। पूरा मात्राभन्दा थप खोप लगाउनुलाई बुस्टर डोज भनिन्छ। मन्त्रालयले अन्य कम्पनीका खोप पनि पूर्ण मात्रा लगाएको 3 महिना पुगेको भए बुस्टर डोज लगाउन आग्रह गरेको छ। युक्रेनको विषयलाई लिएर पश्चिमा देश र रुसबीच थप तनाव बढेको छ। रुसले युक्रेनमाथिको आक्रमण नरोकेपछि जर्मनीले युक्रेनलाई झन्डै 50वटा एन्टी एयरक्राफ्ट ट्याङ्क सहयोग गर्ने भएको छ। युक्रेनलाई अझै बढी हतियार उपलब्ध गराउने विषयमा अमेरिका र उसका साझेदारबीच जर्मनीमा बैठक भइसकेको बेलामा यो निर्णय आएको हो। यसअघि अमेरिकाले युक्रेनलाई थप हतियार उपलब्ध गराउने घोषणा गरेको थियो। अमेरिकाले रुसको आक्रमण विरुद्धको लडाईँमा युक्रेनलाई सहायता दिनेमा आफूहरू प्रतिबद्ध रहेको र विश्वका धेरै देश एकजुट रहेको बताएको छ। यसैबीच रुसी ऊर्जा कम्पनी ग्याजप्रोमले पोल्यान्ड र बुल्गेरियालाई आजदेखि ग्यास पठाउन बन्द गर्ने जनाएको छ।